नमस्ते। र खुसी लागेको छ, हामी सबै यहाँ जम्मा भएर परमपिता शिव परमात्माको ध्वजारोहण गर्ने कार्यक्रम रहेको छ। विशेष गरेर हामी सबै आज यहाँ ब्राह्मण परिवार र थर्पो निवासी बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू हामी सबै यहाँ भेला भएका छौँ। विशेष गरेर हामी सबैको चाहना के छ भने हाम्रो जीवन सुन्दर होस्, हाम्रो मरण पनि सुन्दर होस्, हामी सबै सुरक्षित हुन चाहन्छौँ, निरोगी हुन चाहन्छौँ र हाम्रो जीवन सुखद रहोस्। यसैको लागि नै दिनरात हामी केही न केही गरिरहेका छौँ, जीवनलाई सुखी बनाउनको लागि, सुन्दर बनाउनको लागि। तर जीवनलाई सुन्दर बनाउनलाई, सुखी बनाउनलाई भौतिक वस्तुहरू, साधनहरूको साथसाथमा हामीले पुण्य जम्मा गर्नु पर्दो रहेछ। हामीलाई बचाउने भनेको पुण्यले हो। हामीसँग भएको धन सम्पत्तिले हामीलाई बचाउन सक्दैन। अस्ति भर्खरकै घटना तपाईँ हामीले सुन्नुभयो, हाम्रो देश नेपालमा विमान दुर्घटना भयो र विमान दुर्घटना भइसकेपछि केही बच्नुभयो, केही जानुभयो। तसर्थ हामीलाई बचाउने भनेको हामीले जीवनभरि गरेका असल कर्महरू, सत्कर्महरूले हामीलाई बचाउँछ। प्लेन दुर्घटना भएर पनि बाँचेको इतिहास बहुतै कमै छ। प्लेन दुर्घटना भएपछि सबै मानिसहरू मरेको घटनाहरू पनि हामीले सुनेका छौँ, तर संजोगवश 20-21 जना बाँच्नुभयो। सायद उहाँहरूले कुनै असल कर्म गर्नुभयो, त्यो असल कर्मले गर्दाखेरि उहाँ बच्नुभयो। तसर्थ हामीले वर्तमान समय भौतिक धन सम्पत्ति, कार, मोटर, कमसेकम दुई चारवटा घर बनाउने हामी प्रतिस्पर्धामा हामी लागिरहेका छौँ। त्यो घर पनि बनाउनुहोस्, तर साथसाथमा हामीलाई सधैँभरि सुरक्षित राख्ने, कहिले नभत्किने त्यस्तो पुण्य कर्मको घर बनाऊ भन्ने एउटा शुभ सन्देश लिएर जनजनलाई बस्ती बस्ती गाउँ गाउँमा ब्रह्मकुमारी बहिनीहरूले, दिदीहरूले यही नै सन्देश दिइराख्नु भएको छ। अब हामीलाई हाम्रो धन सम्पत्तिले हामीलाई बचाउनेवाला छैन। हाम्रै बाउ प्रधानमन्त्री भए पनि हामी बाँच्नेवाला छैनौँ। हामीले देख्यौँ प्रचण्डजीको, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तर छोरा जानुभयो, हार्ट एट्याक भयो। आखिर बाउ प्रधानमन्त्री भए तापनि छोरालाई बचाउन सक्नुभयो? सक्नु भएन। तर हामीलाई बचाउने भनेको हाम्रो असल कर्महरू हो। अब हामीले हाम्रो हृदयमा, छातीमा हात राखेर हेरौँ, दिनभरिमा मैले कति राम्रो कर्म गरेको छु, कति नराम्रो कर्म गरेको छु। यो जुन भवन दिएर यत्रो लामो समयसम्म निःशुल्क रूपमा दिएर एउटा पुण्य गर्नुभएको छ, त्यसको लागि पनि हाम्रो मल्ल परिवारलाई धेरै धेरै हामी जोरदार तालीको साथमा उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। सायद हामीले भाडा तिर्न परेको भए यहाँ लाख लाख पुग्थ्यो होला। यस्तै यस्तै सत्कर्महरू यदि हामीले गर्दै गयौँ भने पक्कै नै त्यति नै सत्कर्महरूले हामीलाई बचाउनेछ। र सत्कर्म गरौँ, आफूले आफूलाई बचाउँ भन्ने यिनै शुभ भावना, शुभकामना यहाँहरूसँग राख्दै म पनि मेरो आफ्नो भनाइलाई यहीँ नै पूर्ण विराम दिन चाहन्छु। हाम्रो धेरै दिदीजीहरू, बहिनीहरू आउनु भएको छ र थर्पो निवासीहरूले पनि सत्कर्म गर्नुहोला। आज मानिसले सबैभन्दा ठुलो पाप कर्म के रहेछ भन्दाखेरि मैले बुझेको काट्नु। कसैलाई पनि काट्नुहुन्छ, मार्नुहुन्छ भने त्यो जस्तो अपराध केही पनि होइन। हजुरले चाहे खसी काट्नुहुन्छ, चाहे बोका काट्नुहुन्छ, चाहे परेवा काट्नुहुन्छ, एक दिन तपाईँलाई पनि काट्नेछ। तसर्थ हत्या हिंसा गर्न छोड्नुहोस्। पशु, आज हामी धर्मको नाममा पशुलाई बलि दिन्छौँ। आज हामीलाई पनि हस्पिटलमा काटिएको छ। हेर्नुहोस्, हस्पिटलमा तपाईँ जानुहुन्छ, आज हरेक हस्पिटलहरू खचाखच भरिएका छन्। आज जति हामी अहिले 21औँ शताब्दीमा छौँ, आज हामीमा ज्ञानको कुनै अभाव छैन, तर तर आज हस्पिटलहरू भरिरहेका छन्, किनकि आज हामी 21औं शताब्दीमा हामी धेरै मानिसहरूले हत्या हिंसा गरिरहेका छौँ। पहिला पहिला एउटा मान्छे मर्यो भन्दाखेरि हामीलाई ओहो जस्तो हुन्थ्यो हामीलाई। आज 100जना मर्दाखेरि पनि ए 100जना र हामीलाई एकदमै कमन भएको छ। तसर्थ हामीले यो हत्या हिंसा गर्न छोडौँ, पशुको हत्या गर्न छोडौँ। यो सृष्टिका परमात्माले यो रचना गर्नुभएको सृष्टि हो। हामीले कसैलाई हामीले जीवन दिन सक्दैनौँ भने कसैको जीवनलाई हामीले लिने अधिकार पनि हामीलाई छैन। यदि हामीले आज पशु बोका बलिलाई हामी काट्छौँ भने हामीलाई पनि एक दिन समयले हामीलाई पनि काट्नेछ, जलाउनेछ। आखिर भन्नै पर्छ, आखिर कसैले त भन्नु पर्यो नि त, कसैले आएर भन्नु पर्यो। र हजुरले दुःख नमान्नु होला, आफूले पाएको ज्ञान, आफूले बुझेको कुराहरू प्रसाद रूपमा हामीले बाँड्नै पर्छ। हामीले पनि ज्ञान नबुझ्दाखेरि हत्या हिंसा गऱ्यौँ, तर जब ज्ञान बुझ्यौँ, कसैलाई काट्नु मार्नु भनेको सबभन्दा ठुलो अपराध हो। भन्छ नि, मनले पनि कसैलाई नराम्रो सोच्नु पनि पाप हो। काट्नु भने त कति कति ठुलो पाप होला। एउटा कल्पना गर्नुहोस्, हाम्रो एउटा सानो औँलालाई काट्दाखेरि कति पीडा हुन्छ, कति दुःख हुन्छ। ती पशु पन्छीलाई पनि हामीले काट्न भनेर होइन, यो संसारको एउटा सुन्दरता हुन्। तर ती सुन्दरतालाई आज हामीले त्यो सुन्दरतालाई हामी भत्ताभङ्ग पारिरहेका छौँ र त्यस्तो कर्मको लेखाजोखा हिसाब किताब चाहिँ छोड्नेवाला छैन। यिनै शुभकामना, शुभभावना राख्दै शुभ कर्म गरौँ, पुण्य कर्म गरौँ, आफ्नो जीवनलाई बचाउँ भन्ने भावनाहरू राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।